नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन न्युज अपडेटमा म भरत प्रसाई। आज 12 जुन शुक्रबार जेठ 30 गते सदाझैँ आज पनि 24/7 हाइलाइटेड न्युज बुलेटिनको साथ उपस्थित भइसकेको छु। त लागौँ आजको हाइलाइटेड न्युज बुलेटिनतर्फ। विश्वको महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण ज्यान गुमाउनेको संख्या 4,21,348 पुगेको छ। यो समाचार तयार पार्दासम्म विश्वभरिबाट 75,38,763 जनामा कोरोना संक्रमण देखिएको छ। हालसम्म 38,22,392 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। संक्रमित मध्ये 53,904 जनाको अवस्था गम्भीर रहेको वर्ल्ड मिटर तथ्याङ्कले बताएको छ।
Snow Music Studio.
Corona भाइरसको महामारीका कारण ओमानमा अलपत्र परेका नेपालीलाई प्राथमिकताका आधारमा नेपाल फर्काइने भएको छ। ओमान स्थित नेपाल दूतावासले सस्तो भाडा दरमा उनीहरूलाई नेपाल फर्काउने तयारी गरेको बुझिएको छ। दूतावासले सरकारले तोकेभन्दा सस्तो भाडा दरमा नेपालीलाई स्वदेश फर्काउने व्यवस्था मिलाएको हो। दूतावासले प्रति व्यक्ति 115 ओमान रियल तिर्ने गरी नेपाल फर्काउने व्यवस्था मिलाएको जानकारी दिएको छ। सरकारले ओमानबाट स्वदेश फर्कन चाहने नेपालीले 510 अमेरिकी डलर तिर्नुपर्ने सूची तयार पारेको थियो, तर ओमान दूतावासले यो मूल्यलाई घटाएर नेपालीलाई घर पठाउन लागेको बुझिएको छ। दूतावासको सूची अनुसार जुन 15 तारिकमा सलाम एयरलाइन्स मार्फत 180 जना नेपाली 115 ओमानी रियल करिब 36,000 रकम तिरेर घर फर्किने योजना तालिका भएको ओमान स्थित नेपाली दूतावासले बताएको छ। दूतावासका अनुसार जुन 21मा 180 नेपाली दोस्रो चरणमा नेपाल फर्कनेछन्। सर्वोच्च अदालतले लकडाउन पूर्ण रूपमा खुलेको 30 दिनभित्र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय अनिल कुमार सिन्हा र मनोज कुमार शर्माको संयुक्त इजलासले बुधबार जारी गरेको आदेशमा लकडाउन खुलेपछि म्याद बाहेक 30 दिनभित्र सम्बन्धित वितरण र कर बुझाउन सक्ने गरी व्यवस्था मिलाउन भनिएको छ। कुवेतमा आममाफी पाएर हिजो स्वदेश फर्किएका 300 जना नेपाली श्रमिकलाई होल्डिङ सेन्टरमा राखिएको छ। नेपाली सेना वीर दल गणको समन्वयमा त्रिभुवन विमानस्थलबाट सूर्य विनायक नगरपालिका 5 कटुन्जे स्थित इम्पेरियर र प्रदेश नम्बर 2 का नागरिकलाई मध्यपुर ठिमी नगरपालिका 4 स्थित हेरिटेज सेन्टरमा राखिएको छ। कुवेतले आफ्नै अल जजिरा एयरलाइन्सबाट त्यहाँ आम माफी पाएका नेपाली महिलालाई नेपाल लिएर आएको बुझिएको छ। पहिलो उडान मार्फत 150 र दोस्रो उडान मार्फत 150 गरी जम्मा 300 जना नेपाली महिलालाई नेपाल ल्याइएको बुझिएको छ। कुवेतले बिना जरिवाना स्वदेश फिर्न पाउने भन्दै अस्थायी क्याम्प र डिपोर्टमेन्ट सेन्टरमा राखेकालाई आफ्नै खर्चमा दैनिक 2वटा चार्टर विमान मार्फत नेपाल पठाउन सरकारसँग प्रस्ताव गरेको थियो। अस्थायी क्याम्प र डिपोर्टमेन्ट सेन्टरमा गरी 2991 जना नेपाली रहेका छन्। ती सबै नेपालीलाई नेपाल पठाउन कुवेतले 21वटा उडान भर्ने तयारी गरेको बुझिएको छ। सरकारले नेपाल भारत सीमा सम्बन्धीका प्रमाण सङ्कलनका लागि विज्ञ समूह गठन गरेको छ। सरकारले भारत अतिक्रमित नेपाली भूभाग फर्काउने प्रमाण जुटाउनको लागि नीति अनुसन्धान प्रतिष्ठानका अध्यक्ष विष्णुराज उप्रेतीको संयोजकत्वमा 9 सदस्यीय विज्ञ टोली गठन गरेको हो। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण धेरै प्रदेश नम्बर 2 मा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजोकै विवरण अनुसार प्रदेश नम्बर 2 मा संक्रमितको संख्या 1679 पुगेको छ। त्यससँगै कोरोना मुक्त हुनेहरूको संख्या पनि प्रदेश नम्बर 2 मै बढी देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरबाट संक्रमितको संख्या 4614 पुगेको छ। हालसम्म 15 जनाको मृत्यु भइसकेको छ। हिजो मात्रै 187 जना कोरोना मुक्त भएका छन्। देशभरबाट आइसोलेसनमा हुनेको संख्या 3738 पुगेको छ भने क्वारेन्टाइनमा 1,62,013 जना रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 250 जनामा कोरोना संक्रमण देखा परेको छ, जसमध्ये एकजना 4 महिनाको शिशु पनि रहेका छन्।
भारतको विपक्षी पार्टी भारत काङ्ग्रेसले नेपालसँगको सीमा विवाद सहमति वार्ताद्वारा समाधान खोजिनुपर्ने बताएको छ। सीमा विवाद राष्ट्रिय सरोकारको विषय भएकाले यसमा सरकारले गम्भीर हुनुपर्ने भारतीय काङ्ग्रेसले माग गरेको छ। लिम्पियाधुरा सहितको भूभाग समेटेर नेपालले नक्सा जारी गरेको र नेपालले सीमा विवाद समाधानका लागि वार्ताको पहल गर्दै आए पनि भारत सरकारले त्यसमा वास्ता देखाएको छैन। भारतीय काङ्ग्रेसको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका अध्यक्ष तथा राज्यसभा सदस्य आनन्द शर्माले एक विज्ञप्ति जारी गर्दै नेपालसँग सीमा विवादलाई वार्ता र कूटनीतिक मार्फत समाधान गर्न भारत सरकारको ध्यान आकर्षण गराउनु भएको छ। दुई देशबीचको ऐतिहासिक सम्बन्ध र समझदारी कायम रहेकाले वार्ताबाटै समस्याको समाधान खोजिनुपर्ने उहाँले बताउनुभयो। झापाको कचनकबलमा थप 3 जनामा कोरोना भाइरस पुष्टि भएको छ। हिजो तीनजनामा कोरोना भाइरस पुष्टि भएसँगै जिल्लामा संक्रमितको संख्या 156 पुगेको छ। कचनकबल 1 का 20 वर्षीय, कचनकबल 4 का 26 वर्षीय, कचनकबल 5 नम्बर वार्डका 27 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख जागेश्वर यादवले जानकारी दिनुभयो। उनीहरू भारतको मुम्बई र दिल्लीबाट आएका थिए। यो सँगै कचनकबलमा मात्रै संक्रमितको संख्या 116 पुगेको छ। अहिलेसम्म 92 जना कचनकबलका संक्रमितले कोरोनालाई जितेर घर फर्किसकेका छन्। गृह मन्त्रालयले लकडाउनकै बीचमा सामाजिक सञ्जालबाट सर्वसाधारणलाई जम्मा हुन आह्वान गर्ने, जुलुस प्रदर्शन गर्ने लगायतका कामबाट बन्दाबन्दीको आदेशको अवहेलना भएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। हिजो एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले यस्ता गतिविधिप्रति गम्भीर ध्यान आकर्षण भएको र अवहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई संक्रामक ऐन 2020 को दफा 3 अन्तर्गत सजाय अन्तर्गत सम्बन्धित प्रमुख जिल्ला अधिकारीले रु 100 देखि 600 सम्मको जरिमाना र 1 महिनादेखि 6 महिनासम्मको जेल सजाय हुन सक्ने चेतावनी समेत दिएको छ। हवस् त, यसको साथै हाम्रो मोफसल अनलाइन न्युज अपडेट यहीँ सकिन्छ। हामी निरन्तर अपडेटमा रहिरहेका छौँ। विश्व जगतमा भएका सूचना बुलेटिनका साथै कोरोनाको कहरका विषयमा हामी निरन्तर अपडेटमा जुटिरहेका छौँ। आजको न्युज बुलेटिनबाट म आज्ञा चाहन्छु। म भरत प्रसाईलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।